अग्रगमनको लागि भन्दै उफ्रिएको राजनीति बिस्तारै बिस्तारै प्रतिगमनकै बाटोतर्फ उन्मुख देखिन्छ। नेपाल बन्दको राजनीति फेरि सुरु भएको छ। पञ्चायती व्यवस्थामा व्यवस्था इतरका राजनीति कर्मीहरूले बोल्न पनि नपाएपछि जनताको मौन समर्थन प्रतिबिम्बित गर्नको निमित्त बन्दको हत्कण्ठा प्रयोग गर्थे। जनताले बन्दमा सामेल गरिदिएपछि आफ्नो राजनीतिक एजेन्डा जनअनुमोदन भएको घोषणा गर्दथे। सञ्चार माध्यमहरूको पहुँच अत्यन्त कमजोर थियो। सहरी क्षेत्रमा निक्लिने पत्र पत्रिकाहरूले बन्दको विश्लेषण गर्दथे। बन्द सफल असफल भएको दृष्टिकोण सार्वजनिक गर्दथे। त्यति बेलाका जनताहरू वास्तवमै राजनीतिक पार्टीहरूप्रति राम्रो दृष्टिकोण राख्दथे। एक प्रकारले भन्ने नै हो भने जसले आह्वान गरे पनि जनता आफ्ना उद्योग व्यवसायदेखि दैनिकीसम्म बन्द गराएर राजनीतिक पार्टीप्रति एकाकार भइदिन्थे। अहिले पनि त्यही पुरानो शैली अग्रगमन भन्दै पटक पटक प्रधानमन्त्री भइसकेका, गृहमन्त्रीदेखि सबै प्रकारका मन्त्रीको पद खाइसकेका र आफूलाई सत्ताकै अभिन्न अङ्ग, अझ भनौँ सत्तारूढ पार्टीकै झण्डादेखि घोषणापत्र र चुनाव चिन्ह समेत दावी गर्ने नेतृत्व पंक्ति बन्द गराउँदै सडकमा हिँडेको भिडियो देख्दा लाग्दछ राजनीति पुरानै संस्कार र प्रवृत्तितर्फ उन्मुख हुँदै गएको छ। देशले चाहेको जति परिवर्तन भइसक्यो भन्ने यही राजनीतिक नेतृत्व आफूले भनेको पद प्राप्तिका लागि 81 नेपाल बन्द जस्तो अत्यन्त उच्चतम स्तरको विरोध कार्यक्रममा उत्रनुले राजनीतिलाई झन अन्यलग्रस्त बनाइदिएको छ। विरोध कार्यक्रममा भनिए अनुसार संविधानको उल्लङ्घन भएको हो भने सर्वोच्च अदालतमा दिएको रिटले न्यायिक निर्णय देला नै। संविधानको व्याख्या गर्दै संविधान बमोजिम नै सत्तासीन प्रधानमन्त्रीबाट भएको काम कारवाही संवैधानिक मर्म अनुसार नभई अदालतमा गएको रिट अनुसार बदरभागी हुने नै छ। अदालतको निर्णयको धैर्यता समेत नगरी हठात शैलीमा अपनाइएका राजनीतिक मुठभेडका शैलीहरूले देश गम्भीर झडपतर्फ उन्मुख भइरहेको वास्तविकता र यो झडपको श्रृङ्खलासँगै अनिश्चित बन्दै गएको राजनीतिलाई जनताको नेतृत्व गर्छु भन्नेहरूले संवेदनशील भएर हेरेका होलान् कि नहोलान्? राजनीतिक मुठभेडको श्रृङ्खलासँगै दिन प्रतिदिन चुनाव भए पनि नभए पनि निरन्तर रूपमा मुठभेड हुँदै गयो भने कुन चाहिँ संविधान, कुन चाहिँ व्यवस्था र कुन चाहिँ गणतन्त्रले देशलाई स्थिरता दिन सक्ला? के यसतर्फ सम्बन्धित नेतृत्व पंक्तिले गम्भीर रूपमा सोचेको होला? सत्तामा जानुभन्दा पहिला गणतन्त्रवाद, जनवाद, संविधानवादको नारा दिने अनि सत्तासीन भएपछि परिवारवाद, कृपावाद र सत्तावादमा परिणत हुने गरेको आरोप नेतृत्व पंक्तिलाई जनताले लगाइरहेका छन्। यो जनताको आरोप झुट्टा हो भन्न सक्ने हैसियत अहिले नेपालमा रहेका स्थापित नेताहरूमध्ये कतिजनासँग होला? आज देशभर बन्दको प्रभाव छ। ट्याक्सी फुटाइएका छन्, एम्बुलेन्स फुटाइएका छन्, सबैजसो ठाउँहरूमा तोडफोडलाई व्यापक बनाइएको छ। पत्रकारमाथि आक्रमण भएको छ। सामाजिक सञ्जाल बन्दको पक्ष र विपक्षमा युद्धरत देखिन्छन्। जनताले ठूलो लगानी गरेर ल्याएको शासन व्यवस्था पछि पनि यही पञ्चायती मनोदशाका पिपासुहरू नै नेतृत्व पंक्तिमा भएर होला शैलीगत हिसाबले राजनीतिक संस्कारमा परिवर्तन देखिन सकेको छैन। एउटाको आम सभालाई असर पार्नको निमित्त अर्कोले बन्द गर्ने हो भने यो अवस्थाले भोलिको राजनीतिक दुर्दशा र आआफ्नो अभिष्ट पूरा गर्नको निमित्त प्रयोग हुने राजनीतिक आवरणभित्रको बाहुबलले पक्कै पनि देश प्रतिगमनतर्फ नै तीव्र रूपमा दौडिने निश्चित छ। आज बन्द गर्नेहरूले नै केही वर्ष अघि बन्दको राजनीति सदाका लागि बन्द भएको घोषणा गरेका थिए। देश समृद्धिको बाटोमा अघि बढेको उद्घोष पनि गरेका थिए। तर अहिलेको अवस्थाले त्यो पुरानो घोषणा र प्रतिबद्धतालाई इतिहासमा मात्र सीमित गराइदिएको छ। याद गरौं, प्रतिगमन सच्याउने भन्दा भन्दै आफूहरू समेत प्रतिगमनकै कित्तामा परिणत हुन जाने खतरालाई सम्बन्धित सबैले समयमै ध्यान दिने हो कि बन्दको राजनीति सधैँको लागि बन्द हुन सक्नुपर्छ। अब जिम्मेवार र परिपक्व राजनीतिको उदय हुन सक्नुपर्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।